नमस्कार, जनसरोकारमा स्वागत छ। म गौतम रेग्मी। एभिन्युज खबरले जनसरोकारमा प्रत्येक दिन जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुको उठान गरिरहेको छ र विभिन्न समस्याहरूलाई जस्ताको तस्तै टेलिभिजन मार्फत सम्बन्धित निकाय समक्ष पुर्याएर त्यसको समाधानको प्रयास पनि खोजिरहेको छ, त्यो समाधान गर्नका लागि घचघचाइरहेको छ। आज हामीले जनसरोकारमा बाढीपछि तराईका जिल्लामा देखिएको सर्पदंशको प्रकोपको विषय लिएर उपस्थित भएका छौँ। करिब 2 हप्ता अगाडि ठूलो पानी पर्यो र तराईका अधिकांश जिल्ला डुबानमा परे। लाखौं मानिस प्रभावित बनेका छन्। हजारौं अहिले पनि घरबार विहीन अवस्थामा त्रिपाल मुनि बसिरहेका छन् र उनीहरूलाई राहत उद्धारको खाँचो त छँदैछ, सँगसँगै अन्य विभिन्न प्रकोपले सताएको छ। यति बेला झाडा पखालाको प्रकोप छ, ज्वरो आइरहेको छ। बाढी प्रभावितहरूलाई धेरैजसो समस्या बालबालिका र वृद्ध वृद्धामा देखिएको छ। त्यसैगरी अहिले तराईका जिल्लाहरूमा सबैभन्दा ठूलो समस्याको रूपमा देखिएको सर्पदंशको समस्या। तराईका जिल्लाहरूमा यो गर्मी महिनामा, गर्मी मौसममा यसै पनि सर्पको बिगबिगी धेरै हुने गर्दछ। सर्पदंशका बिरामीको दर अलिकति बढी नै हुन्छ यो समयमा। यद्यपि यसपटक बाढीले धेरै ठाउँ डुबानमा पारेपछि सर्पहरूको बिगबिगी धेरै नै देखिएको छ अन्य वर्षहरूको तुलनामा र सर्पको टोकाइबाट बिरामी पर्नेहरूको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। दुईजना बालकको मृत्यु भएको छ तराईका जिल्लामा। यसभन्दा अगाडि एकजनाको अस्पताल लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको थियो र अस्पतालहरूले पनि अहिले सरदर 7 देखि 10 जनासम्म सर्पका बिरामीहरू दैनिक सर्पले टोकेर बिरामी भएर घाइते अवस्थामा अस्पताल आइपुग्नेहरू रहेको बताएको छ। त्यसैगरी अस्पतालको पहुँचभन्दा बाहिर ठूलो संख्यामा सर्पले टोकेर बिरामी भएकाहरू रहेको हाम्रा संवाददाताहरूले विभिन्न जिल्लाबाट जानकारी दिएका छन्। आज हामी तराईका जिल्लाहरूमा सर्पदंशको अवस्था के छ र यसको रोकथामको लागि प्रयासहरू के भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर अबको 2 घण्टा जनसरोकार प्रस्तुत गर्छौं। सबैभन्दा पहिला हामी बर्दियातर्फ लाग्दैछौँ। बर्दिया जिल्लामा अहिले सर्पदंशको अवस्था के छ, बिरामीहरू कतिको मात्रामा अस्पतालसम्म पुग्ने गरेका छन् र सर्पदंशको न्यूनीकरणका लागि स्थानीय प्रशासनले चालेको कदम कस्तो छ, पर्याप्त छ कि छैन लगायतका विषयमा त्यहाँबाट संवाददाता दुर्गा आचार्यसँग जानकारी लिन्छौँ। दुर्गा, अहिले बर्दियामा सर्पदंशको बिरामीको दर कतिको बढेको पाउँछौँ हामी? यो बाढी पछाडि अहिले सर्पको बिगबिगी कस्तो देखिएको छ, जानकारी गराउनुहोस्।
गौतम, बर्दिया जिल्ला पनि सर्पदंशको जोखिममै रहेको जिल्ला मानिन्छ। यो तराईको गर्मी र विशेष गरेर गाउँघरमा निर्मित फुस तथा माटाका घरहरू भएका कारण पनि सर्पदंशको बिरामीहरू यहाँ बढ्दो हुन्छन्। तथापि अहिले जुन 28 गते, साउनको 28 गते यहाँ बर्दियामा आएको बाढीले गर्दाखेरि जुन सर्पका वासस्थानहरूमा पानी पसेर सर्पहरू बगेर मानव बस्तीतिरहरू गएका कारण पनि अहिले झन् सर्पको टोकाइबाट मानिसहरू घाइते बिरामी हुने भएका छन्। गौतम,
अब यो बाढी पछाडि सर्पले पानी नभएको भाग, सुक्खा ओभानो भाग खोज्दै जाँदा र बर्दियाको कुरा गर्ने हो भने धेरैजसो त्यहाँ कच्ची घरहरू, फुसको घर, खरको छानो भएका घरहरूमा धेरैजसो अहिले सर्पको बिगबिगी देखिएको भनिएको छ। सर्प यसरी घर घरमा पुगेर सर्पले डस्ने, सर्पले टोकेर बिरामी हुने क्रम बढ्दै जाँदा सतर्कता अपनाउन भनेर के कस्तो उपायहरू अपनाउनका लागि त्यहाँ जिल्ला प्रशासनले आग्रह गरेको छ, जनस्वास्थ्य कार्यालयले के काम गरिरहेको छ अहिले, यही विषयलाई मध्यनजर गर्दै जानकारी गराउनुहोस् न।
यस्तो सर्पको टोकाइबाट बच्नको लागि विशेष त्यस्तो प्याकेजमै सतर्कताको लागि प्रशासन भनौँ जिल्ला जनस्वास्थ्यले त्यस्तो केही कार्यक्रम त ल्याएको छैन। तैपनि केही चाहिँ नि रेडियोहरूबाट चाहिँ यसरी सुरक्षित बस्ने भनेर मात्र जानकारी गराइएको छ। तथापि मान्छेहरू यो अब एक किसिमले उनीहरू घरबार विहीन छन् र अर्को किसिमबाट सर्पको त्रास।
अब त्यसबाट बच्नको लागि अहिले जे होस् मानिसहरू आफै नै त्यसको सचेतनाको हुनुपर्ने भनेर स्थानीय पत्र पत्रिकाहरूले मार्फत नै यहाँ जानकारी गराइएको छ। त्यसरी प्रशासनले जानकारी गराएको छैन।
जानकारीका लागि धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो संवाददाता दुर्गा आचार्य। बर्दियाबाट हामीले सर्पदंशको त्यहाँको अवस्थाको बारेमा जानकारी लियौँ। बर्दियापछि अब हामी महोत्तरीतर्फ लाग्दैछौँ। महोत्तरीमा अहिले के छ अवस्था भन्ने विषयमा त्यहाँबाट जानकारी दिन संवाददाता कमलेश मण्डल हामीसँग सम्पर्कमा हुनुहुन्छ। कमलेश, महोत्तरी जिल्ला 28 गते साउन 28 गतेको बाढीले प्रभावित पारेको जिल्ला मध्येको एक हो। अहिले सर्पदंशको बिरामीहरू कतिको बढेका छन्, सर्पको बिगबिगी कतिको बढेको छ, जानकारी गराउनुहोस्।
बाढीपछि ह्वात्तै बढेको गर्मीका कारण महोत्तरी जिल्लामा सर्पको बिगबिगी बढेको छ। सर्पको टोकाइबाट हालसम्म महोत्तरीमा यो 2 महिनाको अवधिमा 6 जनाको मृत्यु भइसकेको छ भने दर्जनौँ घाइते भएका छन्। र समग्र रूपमा मिलाएर भन्ने हो भने सबभन्दा बढी अहिले बर्दिवास स्थित नेपाली सेनाले सञ्चालन गरेको सर्पदंश उपचार केन्द्रमा र जिल्ला अस्पताल जलेश्वरमा बढी बिरामीहरू आउने गरेका छन्।
हामीले बर्दिवासको जानकारी लिएका थियौँ। बर्दिवासमा नेपाली सेनाले सञ्चालन गरेको सर्पदंश उपचार केन्द्रमा सर्पदंशका बिरामी धेरै भए तर शय्याको अभाव भयो, उपचार गर्न समस्या भयो भन्ने खबर पनि केही दिन अगाडि आयो। अहिले पनि अवस्था त्यस्तै हो?
बर्दिवास स्थित सर्पदंश उपचार केन्द्रमा भेन्टिलेसनको अभावको कारण बिरामीहरूलाई समस्या परेको छन्। भेन्टिलेसनका अभावका कारण एकै परिवारका 3 जनाको मृत्यु भइसकेपछि बर्दिवासका स्थानीय नागरिक समाजले वर्तमान स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेल कहाँ एउटा डेलिगेसन गएर लगायत जिल्ला सर्पदंश उपचार त्यहाँ भेन्टिलेसनको व्यवस्था गर्नुपर्दछन्। भेन्टिलेसन व्यवस्था गरेन भने कडा रूपमा आन्दोलनमा जाने भने चेतावनी समेत दिएका थिए। तर स्थानीय स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले उहाँहरूलाई बर्दिवासमा भेन्टिलेसनको व्यवस्था गर्ने, जिल्ला अस्पतालमा सर्पदंश उपचार केन्द्रको प्रभावकारी रूपमा उपचारका लागि व्यवस्था गर्ने आश्वासन दिएका थिए।
कमलेश, अब अस्पताल पुग्ने बिरामीको संख्या त एकदमै बढ्यो भनेर हामीले भन्यौँ। अस्पतालमा जसरी संख्या वृद्धि भइरहेको छ त्योभन्दा ठुलो संख्या ग्रामीण भेगमा जो अस्पतालको पहुँचभन्दा बाहिर छन् त्यहाँ पनि सर्पदंशका बिरामीहरू छन् भन्ने पनि गरिन्छ। अहिले महोत्तरीमा चाहिँ कस्तो छ ग्रामीण भेगतिरको अवस्था?
ग्रामीण भेगमा अन्धविश्वास र क्वेक डाक्टरहरूको विश्वासमा परेर जुन बिरामीहरू झारफुकमा लागेका छन्, त्यहाँ ग्रामीण क्षेत्रमा अति प्रभावित क्षेत्रहरू छन्, त्यसमा पनि बिरामीहरूको सङ्ख्या ह्वात्तै बढेको छन् र उनीहरू अस्पतालसम्म पनि नआउँदाखेरि अकालमै मृत्यु हुने गरेका छन्। र जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कै हेर्ने हो भने र बर्दिवास स्थित सर्पदंश उपचार केन्द्रको तथ्याङ्क हेर्ने हो भने यस वर्ष 2 महिनामै सबभन्दा बढी बिरामी आएको देखिन्छ र क्वेक डाक्टरहरूको विश्वासमा अन्धविश्वासका कारण जिल्ला अस्पतालमा आउन सकिरहेको छैन।
जानकारीका लागि धन्यवाद कमलेश। उहाँ हुनुहुन्थ्यो संवाददाता कमलेश मण्डल, महोत्तरीबाट हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। महोत्तरी जिल्लामा पनि अहिले सर्पदंशको बिरामी एकदमै बढेको छ र सर्पदंशको बिरामीको संख्या बढेसँगै जिल्ला जनस्वास्थ्य कार्यालय त्यसैगरी जिल्ला अस्पतालले विभिन्न सूचनाहरू पनि जारी गरेका छन्। कसरी सर्पको टोकाइबाट बच्न सकिन्छ, टोकिहालेमा के गर्न सकिन्छ भन्ने विषय समेटेर त्यस्ता सूचनाहरू पनि त्यहाँबाट प्रकाशन प्रसारण गरेर जनचेतना फैलाउने काम गरिरहेको छ भने बर्दिवासमा रहेको नेपाली सेनाले सञ्चालन गरेको सर्पदंश उपचार केन्द्रमा अहिले शय्याको अभाव छ, खास गरी भेन्टिलेटरको अभाव त्यहाँ रहेका कारणले सर्पको टोकाइबाट अत्यन्तै गम्भीर बनेका बिरामीहरूको उपचारमा भने समस्या भइरहेको भनेर हामीले जानकारी पाएका छौँ। यो केही सहज सुगम ठाउँको कुरा हो। ग्रामीण भेगमा भने अवस्था विकराल रहेको भनेर हाम्रा संवाददाताले जानकारी गराउँदै हुनुहुन्थ्यो। ग्रामीण भेगबाट खास गरी जो अस्पतालको पहुँचभन्दा बाहिर छन्, अस्पताल पुग्ने सडकहरू बाढीकै कारणले भत्काएका कारण तत्कालै सम्भव छैन, त्यस्ता ठाउँहरूमा घरेलु उपायले सर्पदंशको उपचार गर्ने नाममा बिरामीहरू जोखिममा परेका छन्। अझै घरेलु उपायबाट उपचार गराउने, धामी झाँक्रीको सहारा लिने लगायतका कामहरू त्यहाँ हुँदा जो सर्पको टोकाइबाट घाइते भएका बिरामीहरू छन् उनीहरूको अवस्था गम्भीर बन्दै गएको र मृत्युको मुखमा पनि पुगेको भनेर पनि त्यहाँबाट हामीले जानकारी पाएका छौँ। महोत्तरीबाट हामीले जानकारी गरायौँ।
सप्तरीबाट संवाददाता बैजनाथ यादव हामीसँग सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी अहिले सप्तरी जिल्लामा कस्तो प्रकोप देखिएको छ, सर्पका कारणले कतिको मात्रामा बिरामीहरू देखिएका छन्, सर्पले टोकेका मध्ये कति अस्पताल पुगेर उपचार गराउन सम्भव छ भन्ने विषयमा त्यहाँबाट जानकारी लिन्छौँ। बैजनाथ, अहिले सप्तरीमा सर्पको बिगबिगी कतिको बढेको छ, बाढी पछाडि अहिले त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहोस्।
गौतम, गत 26 गते सप्तरीमा आएको बाढीसँगै यहाँ सर्पदंशका घटनामा पनि उल्लेखनीय वृद्धि भएको देखिन्छ। हामीलाई प्राप्त जानकारी अनुसार अहिलेसम्म 200 भन्दा बढी सर्पदंशका बिरामीहरू गजेन्द्र सिंह सगरमाथा अञ्चल अस्पतालमा उपचार गराउन आएको छ। दैनिक 15 देखि 20 जना बिरामीहरू आइरहेको छन् सर्पदंशका, जसमध्ये 3 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुनेहरूमा चाहिँ 60 वर्षीय कामेश्वर शाह, हनुमाननगर कंकालनी माई नगरपालिका वार्ड नम्बर 7 का 60 वर्षीय कामेश्वर शाह, त्यसै गरी हनुमाननगर कंकालनी माई नगरपालिका वार्ड नम्बर 12 का 19 वर्षीय सुनिता पण्डित, त्यसै गरी कमलपुरका गणेशी रामको मृत्यु भइसकेको छ। भने अन्य ठाउँबाट पनि बिरामीहरू आउने क्रम जारी छ। यो एकदमै त्रास फैलिएको छ गाउँको गाउँमा। जसरी यो सर्पदंशसँगै बाढीसँग आएको विभिन्न विषालु सर्पले गर्दा यहाँका स्थानीय बासिन्दा र बाढी पीडितहरू बढी त्रासपूर्ण अवस्थामा जिउन बाध्य भएका छन्। यसतर्फ एक मात्र रहेको गजेन्द्र सिंह सगरमाथा अञ्चल अस्पतालमा उपचार भइरहेको छ र यहाँ उपचार हुन नसकेका बिरामीहरूलाई थप उपचारको लागि विराटनगर र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाउनु परेको छ। किनभने यो अस्पतालमा विभिन्न उपकरण हुँदाहुँदै पनि जनशक्तिको अभावमा यहाँ भेन्टिलेटरको अवस्था छैन, जसले गर्दा चाहिँ चिकित्सा बिरामीहरूलाई तुरन्तै यहाँ सामान्य उपचार गरेर अन्यत्र पठाउनु परेको अवस्था छ। र सप्तरीमा
सप्तरीमा सर्पदंशबाटै 3 जनाको मृत्यु भइसक्दा ग्रामीण भेगमा जो बाढी प्रभावितहरू रहेका छन्, अहिले पनि पालमुनि बसिरहेका छन्, उनीहरूको गुनासो भनेको सरकारले अथवा त्यहाँको जिल्ला स्थित जनस्वास्थ्य कार्यालयले स्वास्थ्य शिविरसम्म राखेर कम्तीमा प्राथमिक उपचार गर्ने व्यवस्था मात्रै मिलाइदिए पनि यो सर्पदंशबाट मृत्युवरण गर्नु पर्दैन थियो कि यतिसम्म पनि वास्ता गरेन भन्ने गुनासो गरिरहेका छन्। ठ्याक्कै अहिले ग्रामीण भेगमा जो बाढी प्रभावितहरू बसिरहेका छन् पालमुनि, उनीहरूको ठाउँमा के गरिरहेको छ त्यहाँको जनस्वास्थ्य कार्यालयले? यो सर्पदंशका बिरामीलाई प्राथमिक उपचारको विषयमा ध्यान दिन सकेको छ कि छैन, जानकारी गराउनुहोस् न।
निश्चय पनि गौतम, जसरी यहाँ लगभग 60-62 हजार सरसाना पीडित प्रभावित भएको छ बाढी पीडितबाट, उनीहरूलाई पूर्ण रूपमा औषधि उपचार हुन सकिरहेको छैन। यहाँ अहिले एक अर्का बीच हानाथाप भएको छ। मेडिकल क्याम्प सञ्चालनदेखि लिएर राहत बाँड्नेहरूको यहाँ घुची लाग्ने गरेका छन् र एनजिओ आइएनजिओहरूलाई यो मागी खाने भाँडो भएको छ सप्तरीको यो बाढी प्रभावित क्षेत्र। किनभने दैनिक 100वटा एनजिओका गाडीहरू कुदिरहेका हुन्छन्, तर वास्तविक राहत पीडितहरूले राहत पाएको छैन। वास्तविक बाढी पीडितले न त औषधि उपचार पाइरहेको छ न त राहत नै पाइरहेको छ। यो विडम्बना छँदैछ। प्रमुख जिल्ला अधिकारी भगीरथ पाण्डेले हामीले सम्पर्क गरेका थियौँ, अहिलेसम्म यथार्थ विवरण उहाँले सङ्कलन गर्न सक्नु भएको छैन। कति बाढी पीडित छ, बाढी पहिरोका कारण जुन सप्तरीको 8वटा गाउँपालिका र 8वटा नगरपालिका र थप भएको एउटा बलान बिहुल नगरपालिका गाउँपालिका गरी जसरी 9वटा स्थानीय निकाय तोकिएको छ, जसमध्ये 80% भन्दा बढी ठाउँ पानीबाट जलमग्न भएका थिए। उनीहरू 60,000 भन्दा बढी मान्छे प्रभावित भएको अवस्था छ। त्यो अवस्थामा स्थानीय प्रशासनले र सम्बन्धित निकायले जसरी तथ्याङ्क सङ्कलन गर्नु पर्थ्यो त्यो गरिएको छैन। हुन त विभिन्न ठाउँबाट मेडिकल क्याम्पहरू सञ्चालन भएका छन्, तर त्यो के छ भने कुनै एउटा सार्वजनिक स्थलमा गएर क्याम्प गरिन्छन् र केही औषधिहरू वितरण गरिन्छ, त्यसपछि जान्छ। तर जसरी सर्पदंशका घटनामा वृद्धि भएको छ, यतातर्फ न त सरकारी संस्थाले ध्यान दिन सकेको छ, न त गैर सरकारी संस्थाको नै ध्यान पुग्न सकिरहेको छैन। किनभने
भनेपछि अब जिल्ला प्रशासन कार्यालयसँग अथवा त्यहाँका प्रमुख जिल्ला अधिकारीसँग अहिलेसम्म सप्तरी जिल्लामा बाढी प्रभावित नै कति हो भन्ने तथ्याङ्क नभइरहँदा हामीले बाढी प्रभावितहरूलाई सर्पदंशबाट बचाउनका लागि जिल्ला प्रशासन कार्यालयले, त्यसै गरी जनस्वास्थ्य कार्यालयले यो यो सहयोगहरू गर्यो, यो यो सामग्री बाँड्यो, यसरी जनचेतना फैलाउने काम गर्यो भनेर त यो फगत भनाइ मात्रै हुन्छ हाम्रो, होइन, आश मात्रै हुन्छ।
एकदम एकदम सही कुरा हो गौतम, यहाँ तहस नहस छ, अस्त व्यस्त छ। स्थानीय प्रशासनले आफ्नो ढङ्गबाट एनजिओहरूलाई पठाइरहेका छ भने एनजिओ आइएनजिओहरू स्वयं आफै गएर जता मन लाग्यो त्यतै राहत वितरण गरिरहेको छ। मेडिकल क्याम्प सञ्चालन गर्ने जता मन लाग्यो त्यतै गइरहेको छ भने स्थानीय बासिन्दा अहिले पनि जो गाउँमा भएका वास्तविक पीडितहरूले हामीसँग दुःख गरेको छन्, उनीहरूलाई एउटा सिटामोल पनि छैन। सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा बिरामीहरू अहिले पनि जतातत देखिन्छ, तर उसले उपचार पाएको अवस्था छैन, राहत पाइरहेको अवस्था छैन। तर यहाँ चाहिँ यो डलरको खेती गर्ने एनजिओहरूको वेरो लागेको छन्, कुनै पनि संस्था बाँकी छैन जो सप्तरीका गाउँ पुग्न सकिरहेको छैन। र उनीहरूले कसरी राहत वितरण गरिरहेको छ, त्यो बाँड्ने खालि 2 किलो चुरा, 2 किलो चामल र 2 किलो भुजा बाँडेर उनीहरूले के भन्छ भने 100% भन्दा बढी प्रगति देखाइरहेको छ र त्यस्तो आफ्नो पेट भर्नको लागि मात्रै भने जनगुनासो पनि बढिरहेको छ। यसतर्फ पनि स्थानीय प्रशासनले ध्यान दिनुपर्ने हो, जस कारणले गर्दा केही त्यो नियन्त्रण गर्नुपर्ने आवश्यकता देखिन्छ। यही मन्त्रालय सरकारले यो राहत वितरण जसरी वेडो लागेको छ, विभिन्न संस्थाले आएर वितरण गरिरहेको छ र एनजिओ।
जानकारीका लागि धन्यवाद बैजनाथ। हामी तपाईँसँग फेरि पछि त्यहाँको अवस्थाको बारेमा थप जानकारी लिन्छौँ। संवाददाता बैजनाथ यादव सप्तरीबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिलेसम्म आजको दिनसम्म आइपुग्दा बाढीले डुबान गरेको अथवा गाउँमा बाढी पसेको आज 16औं दिन र 16औं दिनसम्म आइपुग्दा सप्तरीका प्रमुख जिल्ला अधिकारी अझै पनि लाज नमानेर भन्दैछन्, हामी बाढी प्रभावितको तथ्याङ्क सङ्कलन गर्दैछौँ। ग्रामीण भेगमा सर्पको टोकाइबाट 3 जनाले ज्यान गुमाइसकेका छन्, ठूलो संख्यामा घाइते छन् र सप्तरी जिल्लाको सप्तरीको गजेन्द्र नारायण सिंह अस्पतालमा ठूलो संख्यामा सर्पको टोकाइबाटै बिरामी भएकाहरू अस्पताल पुग्ने गरेका छन्। त्यहाँ थप उपचार हुन नसकेपछि त्यो अस्पतालले पनि रेफर गरेर अन्य अस्पतालमा पठाउनु पर्ने अवस्था छ अहिले। तर यो समस्याबाट त्यहाँका प्रमुख जिल्ला अधिकारी जानकार छैनन् या जानेर पनि बुझेर पनि बुझ पचाइरहेका छन्, जसका कारण अझै ठूलो समस्या निम्तिएको छ अहिले सप्तरी जिल्लामा। दैनिक सयौंको संख्यामा एनजीओका गाडीहरू राहत र स्वास्थ्य शिविरको नाममा ब्यानर टाँगेर गुडिरहेका हुन्छन्। उनीहरू सुगम स्थानमा पुगेर स्वास्थ्य शिविरका लागि टेन्ट गाड्छन्, दुई चारवटा कुर्सी राख्छन्, सेतो लुगा लगाएर दुई चारजना बिरामी बोलाएर फोटो खिच्छन् र त्यहाँबाट फर्किन्छन्। तर जो वास्तविक पीडित छन्, जो वास्तविक बिरामी छन्, जो सर्पको टोकाइबाट बिरामी बनेका छन्, अन्य विभिन्न प्रकोपबाट बिरामी परेका छन्, उनीहरूको उपचार हुन सकेको छैन। र अहिले ठुलो मात्रामा डलरको खेती भइरहेको छ सप्तरी जिल्लामा। बाढी प्रभावितलाई देखाएर डलर पचाउनेहरूको बिगबिगी बढिरहँदा सर्पको बिगबिगीबाट, सर्पको डसाइबाट उपचार नपाएर मृत्युवरण गर्नेको संख्या दिनदिनै बढ्दै गइरहेको छ। कसले हो यसमा गम्भीरतापूर्वक सोच्ने र पीडितहरूको उपचारमा लाग्ने र पीडितहरूलाई सर्पदंशबाट बचाउने प्रभावकारी उपाय अवलम्बन गर्नका लागि जनचेतना फैलाउने र त्यसका लागि आवश्यक सामग्री वितरण गर्ने? यो गम्भीर प्रश्न सप्तरी जिल्लाबाट छ। हामी अब पर्सातर्फ लाग्दैछौँ। पर्साको वीरगञ्जमा अहिले कस्तो छ अवस्था, वीरगञ्ज र आसपासका सहरहरूमा सर्पको बिगबिग कतिको बढेको छ लगायतका विषयमा त्यहाँबाट हामी प्रत्यक्ष जानकारी लिनेछौँ। समग्र पर्सा जिल्लामा सर्पदंशको बिरामीको संख्या र अहिले सर्पको बिगबिगी लगायत योसँग सम्बन्धित विषयमा प्रत्यक्ष जानकारी गराउन संवाददाता हरिशंकर शर्मा हामीसँग सम्पर्कमा हुनुहुन्छ। हरिशंकर, अहिले पर्सा जिल्लामा सर्पदंशका बिरामीहरू कतिको बढिरहेका छन्, सर्पको बिगबिगी कतिको देखिएको छ, जानकारी गराउनुहोस्।
गौतम, अहिले 2 साता अगाडि तराईमा आएको विनाशकारी बाढीले गर्दा यहाँ तराईका जिल्लाहरूमा सर्पदंशको बिगबिगी अत्याधिक बढेको छ। विगतमा साउन महिनामा ह्वात्तै बढ्दो गर्मीले गर्दा पनि सर्पदंशको बिरामीहरूको सङ्ख्या ह्वात्तै बढेको थियो, तर बिचमा अलिकति कम हुँदै गर्दा यो तराईमा बाढी आयो। बाढीले गर्दा वन जङ्गल झारपातहरूबाट बगाएर आएको सर्पहरू मानव बस्तीमा प्रवेश गरेर अनि अहिले फेरि सर्पदंशको बिरामीको सङ्ख्यामा बढेको छ। अहिले दैनिक 5 देखि 8 जना बिरामीहरू अस्पतालमा आउने गर्दछन्। गौतम,
अब यति ठुलो संख्यामा बिरामीहरू अस्पताल आइरहेका छन्, 5 देखि 8 जना 10 जनासम्म बिरामी एक दिनमा सर्पको टोकाइबाट आउनु भनेको निकै गम्भीर संख्या हो यो।
यसरी सर्पको बिगबिगी भइरहँदा अब यो सर्पको बिगबिगीबाट बच्नका लागि, सर्पको टोकाइबाट बच्नका लागि केही व्यवस्थाहरू त्यहाँ गर्न सकिएको छ बाढी प्रभावित क्षेत्रमा कि अवस्था अहिले जस्तो छ त्यस्तै हो? सर्पको टोकाइबाट अस्पताल आइपुगेकाको उपचार गरिन्छ, ग्रामीण भेगमा भएकाको जस्ताको तस्तै छाड्नुपर्ने अवस्था छ, उनीहरू बिरामी हुँदा बिरामी भएर अस्पतालसम्म पुग्न नसक्ने अवस्थामा छन् कि के छ त्यहाँ?
गौतम, यहाँ बिरामी गाउँ ग्रामीण भेगको बिरामीहरू सदरमुकामसम्म धाउने अवस्था छ। गाउँमा त्यस्तो सर्पदंशको उपचारको व्यवस्था गरिएको छैन। यहाँ सर्पदंशको बिरामीहरू सदरमुकाम नै धाउने गरेका छन् दैनिक 5 देखि 8 वटा, तर सम्पूर्णमा सर्पदंशको नै समस्या छ भनेर छैन, एक दुईवटा जनामा सर्पदंशको समस्या देखिएको छ। यस विषयमा हामी नारायणी उपक्षेत्रीय अस्पतालका सर्पदंश केन्द्रका डाक्टर उदय नारायण सिंहसँग हामी कुराकानी गर्न गइरहेका छौँ। एकछिन त यहाँलाई एबी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
यो अहिले सर्पदंशको बिरामीको सङ्ख्यामा के कतिको बढेको छ यसो प्रश्न पारिदिनु न
वास्तवमा वैशाख, जेठ, असाढमा अत्यधिक सर्प झन्डै झन्डै 8 देखि 10 वटा प्रत्येक दिन हामीले सर्प र अरू बाइट, हामीले अननोन बाइट पनि त्यसमा राख्छौँ।
अलि जोड।
सर्प सधैँ सर्पै टोक्या भनेर हुँदैन प्रमाणित, तर देखेको र नदेखेको बाइटहरू है झन्डै 8 देखि 10 आउने गरेको थियो जेठ असाढमा, जसमा साउनमा चाहिँ अलिकति थोरै त्यसमा कमी आएको थियो। तर लास्ट एक हप्ता 10-12-15 दिन अगाडि जुन बाढी आयो त्यस पछाडि चाहिँ फेरि अकस्मात यो सर्पको जुन सर्पदंशको रोगीहरूको चाप चाहिँ बढेको छ। यो 10 दिनभित्रै विगत आज 10 गते हो, 7 जना रोगीमा प्रमाणित लक्षणहरू भएका सर्पदंशका बिरामीहरू, जसमा लक्षण भएका बिरामीहरूको हामीले यो लास्ट 10 दिनभित्र 7 जनाको उपचार गरिसकेका छौँ। र विगतको गर्ने हो भने हामीले असाढमा 20 जनालाई चाहिँ हामीले एन्टी स्नेक भेनम चलाएर 20 जनामा लक्षण देखिएको थियो, एन्टी स्नेक भेनम चलाएको थियो। श्रावणमा 13 जना र यो महिना चाहिँ 7।
अनि यो यहाँ आउने बिरामी सर्पदंशको बिरामीहरूमा कतिवटाको मृत्यु भइसकेको छ र यहाँबाट कतिवटा रेफर भइसकेको छ, यसो पनि जानकारी गराइदिनु न।
हालसम्म हामीहरूको देशव्यापी रूपमा हाम्रो सेन्टरको उपचार भन्ने हो भने अहिलेसम्म राम्रो देखिया छ। यति झन्डै 8 देखि 10 प्रत्येक दिन आउने केसहरूमा अहिले यो वर्ष वैशाख यता जम्मा 1 जना बिरामीको हामी कहाँ मृत्यु भएको छ र 3 जना बिरामी अन्यत्र रेफर गरिरहेको छ। त्यो 3 जना अत्यन्तै क्रिटिकल भेन्टिलेटरै चाहिने बिरामीहरूलाई चाहिँ हामीले रिफर गरेका छौँ। नभए हामीले 7-8 जना बिरामीलाई यहीँ कृत्रिम सास प्रश्वास प्रणाली दिएर यहीँ इमर्जेन्सीमा उपचार गरेर झन्डै 8 जनालाई हामीले कृत्रिम सास प्रश्वास दिएर राखेर उपचार गरेका छौँ।
गौतम, यहाँ हामी सुनिसक्यौँ डाक्टर उदय नारायण सिंहको भनाइ। यहाँ असार महिनामा 20 जनाको उपचार गरिएको थियो, साउन महिनामा 13 जनाको र भदौ महिनामा 7 जनाको, जसमध्ये 1 जनाको मृत्यु भएको छ र 3 जनालाई रेफर गरिएको छ क्रिटिकल अवस्थामा। गौतम।
जानकारीका लागि धन्यवाद हरिशङ्कर। उहाँ हुनुहुन्थ्यो संवाददाता हरिशङ्कर शर्मा वीरगञ्जबाट हामीलाई त्यहाँ सर्पदंशको बिरामी कतिको आउँछन् अस्पतालमा र कसरी उपचार भइरहेको छ भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो। वीरगञ्ज स्थित नारायणी उपक्षेत्रीय अस्पतालमा साउन महिनामा सर्पदंशका बिरामीको संख्या केही घटेको देखिएको थियो, यद्यपि साउन 28 गतेको बाढीपछि फेरि त्यो संख्या बढेको छ र अहिले सर्पदंशका बिरामीहरू दैनिक 5 देखि 8 जना अस्पतालमा आउने गरेको, हुन त विभिन्न टोकाइबाट आउने गरेको र सर्पले नै टोकेको प्रमाणित हुने भने 3-4 जनामा हुने गरेको भनेर त्यहाँबाट चिकित्सकले पनि जानकारी गराएका छन्। र अस्पतालमा यदि भेन्टिलेटरमै राखेर उपचार गर्नुपर्नेछ, निकै सिकिस्त बिरामी छन् भने त्यस्तालाई बाहिर रेफर पनि गर्ने गरिएको पनि हामीले त्यहाँबाट जानकारी पायौँ। र समग्रमा पर्सा जिल्लामा पनि अहिले यो बाढी पछाडिको समयमा सर्पको बिगबिगी बढेको छ र सर्पको बिगबिगी बढे सँगसँगै सर्पदंशका बिरामीको संख्या पनि बढेको छ। हुन त यो गर्मी सिजनमा तराईका जिल्लाहरूमा प्रत्येक वर्ष सर्पदंशका बिरामीको संख्या बढ्ने गरेको छ र यसपटक बाढीका कारणले त्यो संख्या अझै धेरै भएको र उपचारमा अस्पताल आइपुगेकाको त्यति समस्या नभए पनि जो अस्पताल आइपुग्न सकेका छैनन् उनीहरू जो घरेलु उपाय अपनाइरहेका छन् अझै पनि उनीहरूको अवस्था भने गम्भीर बन्दै गएको भनेर पनि हामीले जानकारी लियौँ।
फेरि पनि स्वागत छ, जनसरोकारमा छौँ र आज हामी विशेष गरी तराईका जिल्लाहरूमा अहिले बढ्दै गरेका सर्पदंशका बिरामीको सङ्ख्या र त्यसलाई न्यूनीकरण गर्नका लागि अथवा सर्पदंशको रोकथाम, सर्पको प्रकोपको रोकथामका लागि भइरहेका प्रयासका बारेमा जानकारी गराइरहेका छौँ। विभिन्न जिल्ला स्थित हाम्रा संवाददाताहरूसँग त्यहाँको अवस्थाको प्रत्यक्ष जानकारी लिइरहेका छौँ। यति बेला हामी सुनसरी जिल्लातर्फ लाग्दैछौँ। सुनसरी जिल्लामा अहिले सर्पदंशका बिरामीहरूको सङ्ख्या कसरी बढिरहेको छ, बढ्ने दर कस्तो छ, उनीहरू कस्तो अवस्थामा अस्पताल पुग्ने गरेका छन् र ग्रामीण भेगहरूमा अवस्था के छ लगायतका विषयमा त्यहाँबाट हामी प्रत्यक्ष जानकारी लिनेछौँ। सुनसरी जिल्लामा अहिले सर्पको बिगबिगी र यसले पारेको असरको विषयमा जानकारी गराउन हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ सुनसरीबाट संवाददाता कृष्ण भट्टराई। कृष्ण, बाढी पछाडि सुनसरी जिल्लामा सर्पदंशका बिरामीहरूको संख्या कस्तो देखिएको छ, कतिको दरमा वृद्धि भइरहेको छ र उनीहरूले उपचार राम्रोसँग पाउन सकेका छन् कि छैनन्, जानकारी गराउनुहोस्।
गरी सुनसरीमा अन्य वर्षको जस्तै यस वर्ष पनि वर्षायामको समयमा सर्पदंशका बिरामीहरूको संख्या बढिरहेको छ र सुनसरीमा सर्पदंशको उपचार
इटरीमा रहेको सामुदायिक सर्पदंश उपचार केन्द्र र बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानमा उपचार हुने गरेको छ र पछिल्लो समयमा साउनको अन्तिम सातादेखिको बाढीको कारण बाढी आएपछि पूर्वी तराईमा सर्पदंशका बिरामीहरू बढिरहेका छन्। यही अन्तर्गत सुनसरीमा पनि सर्पदंशका बिरामीहरू बढिरहेको हामीले पाएका छौँ। गौतम,
अब बिरामी बढिरहँदा अस्पतालमा पनि बिरामी बढेका छन्, ग्रामीण भेगमा पनि बिरामी बढेका छन्, उपचारमा चाहिँ कतिको सहज छ? जो बिरामी अस्पताल पुग्न सकेका छन् उनीहरूको उपचार सहजै हुन सकेको छ कि छैन? त्यसै गरी जहाँ अस्पतालको पहुँचभन्दा बाहिर छन् त्यहाँ पनि स्वास्थ्य शिविरहरू राख्ने त्यस्तो प्रक्रिया सुरु भएको छ कि छैन? के गरिरहेको छ जिल्ला जनस्वास्थ्य कार्यालयले? त्यसै गरी जिल्ला स्थित विभिन्न अस्पतालहरूले के गरिरहेका छन्?
गौतम, खास गरी बाढीको समयपछि सर्पदंशको उपचारका लागि अथवा अन्य समयमा पनि यहाँलाई अथवा हाम्रा दर्शकहरूलाई मैले अघि नै पनि जानकारी गराइसकेँ। सुनसरीमा जम्मा 3वटा स्थानमा रहेका छन्। इनरुवा अस्पताल, त्यसैगरी सामुदायिक सर्पदंश उपचार केन्द्र इटरी र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मात्र चाहिँ सर्पले टोकेका बिरामीहरूको उपचार हुन्छ। शिविर राखेर स्वास्थ्य संस्थाहरूले, कुनै पनि स्वास्थ्य संस्थाहरूले सर्पदंशको उपचार गरिरहेका छैनन् र पछिल्लो समयमा हामीले जानकारी पाएअनुसार सदरमुकाम इनरुवामा रहेको इनरुवा अस्पतालमा साउनको अन्तिम सातादेखि अहिलेसम्म 27 जनाले उपचार गराएका छन्।
सर्पको टोकाइबाट नभएर नन विषालु सर्पका टोकाइबाट आएको पाइएको छ। त्यसै गरी सामुदायिक सर्पदंश उपचार केन्द्र इटरीमा श्रावण महिनामा 2000, यसलाई फेरि सुनौँ, श्रावण महिनामा 237 जना र अहिले भाद्र जुन 11 गते मात्र भएको छ, भाद्र 11 गतेसम्ममा 76 जनाले उपचार गराएका छन्। त्यसमध्ये श्रावण महिनामा 24 जनालाई विषालु सर्पले टोकेको थियो भनेदेखि भाद्र महिनामा पनि त्यही रेसियोमा अगाडि बढिरहेको हामीले पाएका छौँ गौतम। र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि यही अनुपातमा बिरामीहरूको उपचार भइरहेको हामीले जानकारी पाएका छौँ र खास गरी सुनसरीमा
पाएका छौँ र खास गरी सुनसरीमा सर्पदंशको उपचारका लागि प्रयोग हुने एन्टी स्नेक भेनम जहिले पनि इनरुवा अस्पतालमा अभाव हुने गरेको भनेर गुनासाहरू आउने गरेका थिए।
पर्याप्त मात्रामा एन्टी स्नेक भेनम उपलब्ध गराइएको भनेर त्यहाँ हामीलाई स्वास्थ्य प्रमुख मुकुन्दराज गौतमले जानकारी गराउनु भएको थियो र विशेष गरी यो इटरीमा रहेको नेपाली सेनाको प्राविधिक सहयोगमा सञ्चालन भइरहेको सामुदायिक सर्पदंश उपचार केन्द्रमा भने हरेक सिजनमा एन्टी स्नेक भेनम उपलब्ध हुने भएका कारण पनि पछिल्लो समयमा यस केन्द्रप्रति सर्वसाधारणहरूको आकर्षण बढेको छ र धेरै जिल्लाहरूबाट साथसाथै छिमेकी मुलुक भारतको उत्तरी क्षेत्रका मानिसहरू समेत उपचारका लागि आउने गरेका छन्। यही सन्दर्भमा हामीसँग कुराकानी गर्न यस केन्द्रका उपाध्यक्ष राजु थापा हुन्छ। राजु थापालाई हामी यस विषयमा कसरी उपचार हुन्छ, यहाँ कतिको बिरामीहरू आउँछन् भन्ने विषयमा जानकारी लिँदैछौँ। गौतम, जस्तै यो इटहरीमा समुदाय स्तरमा चाहिँ नेपाली सेनाको प्राविधिक सहयोगमा सर्पदंश उपचार केन्द्र सञ्चालनमा आएको छ र अहिले भनेको चाहिँ यहाँ कसरी चाहिँ उपचार भइरहेको छ, के छ?
सर्वप्रथम धन्यवाद र तपाईँलाई पनि धन्यवाद। यहाँ आएर हाम्रो धन्यवाद। यहाँनिर दबाई भन्नुपर्दाखेरि स्पेसल भित्र नेपाली सेनाको यस सर्प सम्बन्धी चाहिँ जो डक्टरहरू हुनुहुन्छ उहाँहरूले यहाँनिर ट्रिटमेन्ट गर्नुहुन्छ र यो समुदाय स्तरमा जाँदाखेरि यहाँनिर के चाहिँ हो भने बाहिर यो साँपले भनेको लगभग लगभग अलिकति तल्लो वर्गकै मान्छेहरूलाई बढी चाहिँ यो डसेको अहिलेसम्मको रेकर्डमा देखिन्छ र तल्लो स्तरको मान्छेहरू चाहिँ यहाँ आएर नरोकिउन् नआत्तिउन् भनेर सट्टसित गेटमा आएर मलाई साँपले डसेको छ भन्ने बित्तिकै स्वतः भित्र प्रवेश गरेर किन यहाँ सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ। यहाँ एक सेकेन्ड
जस्तै नि हामीले तपाईँसँग जानकारी लिन खोज्यौँ, यो बाढीको समयपछि भनेको यहाँ उपचार गराउन आउने बिरामीहरूको सङ्ख्या कस्तो छ र उपचार कसरी पाइरहेछन् यहाँका बिरामीले?
यो बाढी पछाडि यहाँ बिरामी।
यो बाढी पछाडि यहाँ बिरामीको सङ्ख्या वात्त बढेको छ, किनभने अब बाढी पछि साँपहरू बाहिर निस्किन्छ र विभिन्न घरमा अब ओत लाग्ने क्रममा अब त्यो ओभानो ठाउँ खोज्ने क्रममा बच्चादेखि लिएर वृद्धसम्मलाई टोकेर यहाँ ल्याएका छ। र यहाँनिर हाम्रोमा अहिलेसम्म यो विगत 6 वर्षदेखि अहिलेसम्म चाहिँ कुनै दिन पनि यसरी एन्टी स्नेक भेनमको चाहिँ अभाव छैन र त्यो भोलि पनि अब हुनेवाला छैन। र यहाँनिर भनौँ सुनसरीको विभिन्न ठाउँमा हामीले पनि तपाईँहरूकै मिडिया मार्फत या अरू मिडिया मार्फत हामीले सुनेअनुसार चाहिँ एन्टी स्नेक भेनम चाहिँ जुन हुन्छ त्यो चाहिँ सर्टेज छ र एन्टी स्नेक भेनम यति सर्टेज हुँदाखेरि त्यो नन पोइजन साँपले टोकेको आइडेन्टिफाई हुँदा पनि त्यसलाई चाहिँ दबाई गर्न मिल्दैन, किनभने भोलि बाई मिस्टेक त्यसलाई पोइजन देख्यो भने एन्टी स्नेक भेनमको अभाव कारण त्यो मान्छेको त्यहाँ मृत्यु हुन्छ। र एन्टी स्नेक भेनमको यहाँनिर अभाव कहिले पनि छैन र अहिले पनि छैन।
जस्तै यहाँ सर्पदंशका बिरामीहरूको राम्रो उपचार हुने भनेर धेरैतिरबाट चाहिँ मान्छेहरू आउँछन्, तर गम्भीर रूपमा चाहिँ बिरामी भइसकेका मान्छेहरू आउँदाखेरि यहाँ राख्नलाई चाहिँ भेन्टिलेटर छैन भन्ने खालको कुराहरू पनि आइरहेछ, के छ यहाँ?
र यहाँनिर अब यो सुरुवात यो जनस्तरबाट भएको हिसाबले गर्दाखेरि भेन्टिलेटर झट्ट यो राखिहाल्न पनि यो तपाईँको हरेक विभिन्न कारणले गर्दाखेरि यसलाई अप्ठ्यारो छ, आर्थिकदेखि लिएर होइन। अब प्राविधिक पाटोमा पनि अब प्राविधिक पाटो त भोलि नेपाली सेनाले मेन्टेन गरिदिएला, त्यो ठुलो कुरो भएन। तर आर्थिक पाटोमा पनि यो ठुलो यसलाई चाहिँ कस्तो भने अब लगानी देखिन्छ। र हामीले सर्वप्रथम चाहिँ अब भेन्टिलेटर बेगरको एक खाले दबाई गरेर मान्छे बचाउन लगभग 90% मान्छेलाई भेन्टिलेटर चाहिँदैन। यदि 10% चाहिएको खण्डमा हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान जुन नजिक छ उहाँको डक्टरहरूसँग कोअर्डिनेट गरेर यहाँबाट क्याम्पबाट रिफर यो आर्मी ब्यारेकबाट रिफर गरेका मान्छेहरूलाई चाहिँ तपाईँले प्लिज यसलाई नेग्लिजेन्स नगरिदिनुहोस्, जुनै पनि अवस्थामा रिफर गरेको बेलामा एडमिट गरिदिनुहोस्। र विराटनगर पनि हामीले कोअर्डिनेट गरेको छौँ, जहाँ भेन्टिलेटर खाली छ तुरुन्तै यहाँ यति भेन्टिलेटरमा राख्नुपर्ने अवस्था भएन, हामीले बिरामीलाई सहज रूपले त्यहाँ पठाएर चाहिँ अहिलेसम्म मृत्युवरण त्यसरी भएको छैन भेन्टिलेटरको कारणले।
हस्, धन्यवाद यहाँलाई। गौतम, खास गरी यो सामुदायिक सर्पदंश उपचार केन्द्रमा धेरै जिल्लाका साथसाथै खास गरी पूर्वी तराईका जिल्लाहरूमा हरेक वर्ष वर्षायामसँगै सर्पदंशका बिरामीहरूको सङ्ख्या बढ्ने गरेको छ र खास गरी पानी परेपछि, पानी जम्ने गरेपछि सर्पहरू बाहिर आउने र सर्पहरूले टोक्ने गरे मानिसहरूलाई टोक्ने गरेका छन्।
जानकारीका लागि धन्यवाद कृष्ण। उहाँ हुनुहुन्थ्यो संवाददाता कृष्ण भट्टराई, सुनसरीबाट प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। सुनसरीको सहरी क्षेत्रमा उपचारमा त्यति धेरै समस्या देखिएको छैन। हुन त अहिले यो वर्षाको समयमा र बाढी पछिको यो समयमा सर्पदंशका बिरामीहरू बढेका छन्। नेपाली सेनाले सञ्चालन गरेको सर्पदंश उपचार केन्द्रमा अहिले कुनै समस्या छैन उपचारमा। यद्यपि भेन्टिलेटरमै राख्नुपर्ने बिरामी आएको अवस्थामा पूर्वको विराटनगरसम्म पनि त्यहाँ समन्वय गरेर बिरामीहरूलाई त्यतातिरको अस्पतालमा पठाउने गरिएको छ भने सुनसरीको दक्षिणी भेगमा अलि सर्पदंशका बिरामीको सङ्ख्या धेरै देखिएको छ। हामीले सुनसरीबाट जानकारी लियौँ। सुनसरीपछि हामी बाँके जिल्लातर्फ लाग्दैछौँ। बाँके जिल्लामा अहिले के छ अवस्था भन्ने विषयमा जानकारी गराउन संवाददाता दुर्गा रोकाया हामीसँग सम्पर्कमा हुनुहुन्छ। दुर्गा, अहिले बाढी पछाडि बाँकेमा सर्पदंशका बिरामीको संख्या कतिको बढेको छ, उपचार कसरी भइरहेको छ, जानकारी गराउनुहोस्।
गौतम, खास गरी तराई क्षेत्र भन्ने बित्तिकै सर्पको, खास गरी आज विषालु सर्पको डर हुने चुनौती भएको क्षेत्र हो। खास बाँकेमा दुईवटा केन्द्रमा, खास गरी भेरी अञ्चल अस्पतालमा र भैरव दल गन राजा स्थित दुई ठाउँमा चाहिँ सर्पको उपचार गरिन्छ। भेरी अञ्चल अस्पतालमा यो वर्ष वैशाख 1 गतेदेखि हिजोसम्म 256 बिरामी सर्पदंशका पुगेका थिए भने त्यसमा 75वटा विषालु सर्पले टोकेका विषालु सर्पदंशका चाहिँ बिरामी भएको हामीले यहाँ भेरी अञ्चल अस्पतालबाट जानकारी पाएका छौँ। त्यसै गरी भैरव दल गण अन्तर्गत जुन सर्पदंश उपचार केन्द्र खोलिएको छ नेपाली सेनाले, त्यहाँ चाहिँ यो वर्ष चाहिँ विषरहित 12वटा सर्पले टोकेका बिरामी आएको भनेर हामीले त्यहाँबाट जानकारी पाएका छौँ। गौतम, खास गरी बाढीपछि पनि बाँकेमा चाहिँ सर्पदंशका बिरामीहरू बढेका छन् र बाँकेको यो भेरी अञ्चल नेपालगञ्जमा चाहिँ बाढीपछि 24वटा सर्पदंशका बिरामी चाहिँ आएको भनेर हामीले जानकारी पाएका छौँ।
अब उपचार कसरी भइरहेको छ अस्पताल आइपुगेकाहरूको र जो अस्पताल आउन सकेका छैनन्, जो अहिले पनि बाढी पछाडि घरबार विहीन भएर टहरोमा अथवा त्रिपाल मुनि बसिरहेका छन्, त्यस्ता ठाउँका बिरामीलाई के गरिएको छ? सर्पले टोकिहालेमा उनीहरूले तत्कालै उपचार सेवा पाउनका लागि प्राथमिक स्वास्थ्य शिविरहरू राखिएको छ कि अथवा उनीहरू सर्पले टोकेको लामो समयसम्म पनि उपचार नपाएर यत्तिकै बस्नुपर्ने अवस्था छ कि, कस्तो पाउनु भएको छ तपाईँले खबर सङ्कलनका क्रममा?
गौतम, खास गरी फिल्डमै गएर सर्पदंशको उपचार गर्ने कार्य भएको पाइँदैन। जहाँ चाहिँ भेरी अञ्चल अस्पताल, त्यसै गरी राजा स्थित यो भैरव दल गणमा जुन उपचार केन्द्र खोलिएको छ त्यहाँ बिरामी पुर्याइएपछि मात्रै उपचार गर्ने प्रावधान यहाँ रहेको छ। खास गरी यहाँ आउने बिरामीहरूको के कसरी उपचार भइरहेको छ, उनीहरूको अवस्था के छ, के कस्तो सङ्ख्यामा बिरामीहरू छन् भन्ने विषयमा हामी यहाँ भेरी अञ्चल अस्पतालका कन्सल्टेन्ट एनेस्थेसियोलोजिस्ट डाक्टर कृष्ण प्रसाद आचार्यसँग कुराकानी गर्न गइरहेका छौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
के छ अहिले खास गरी यो बर्सातको समयमा सर्पदंशका बिरामीहरू बढेका होलान्, उनीहरूको उपचार त्यसपछि गएर के कसो व्यवस्थापन मिलाउनु भएको छ, के छ अवस्था?
हामी कहाँ सर्पदंशका बिरामीहरू बाढीपछि एकदमै अत्याधिक रूपमा बढेर आयो। यो बाढी 28 गते गयो, त्यसको एक हप्तासम्ममा हाम्रो 24 जना केसहरू आएको थियो। त्यो मध्ये 5वटा चाहिँ विषालु सर्पले टोकेको बिरामीहरू थियो। तिनीहरूको उपचारको लागि हामीले चाहिँ जुनसुकै बेला पनि आइसियुको व्यवस्था गरेका थियौँ। आइसियु बेड प्याक भए पनि हामीले चाहिँ त्यहाँबाट सार्न मिल्ने बिरामीहरूलाई सारेर यो स्नेक बाइट जुन सर्पदंशले पीडित भएका बिरामीहरूलाई हामीले प्राथमिकता दिएर उपचार गरिरहेका छौँ। र यो उपचार क्रममा इमर्जेन्सीका प्यारामेडिक साथीहरू, यहाँका मेडिकल अफिसरहरू, आइसियुका नर्सिङ स्टाफहरू र अन्य फिजिसियनहरूको चाहिँ हाम्रो चाहिँ सामूहिक यो प्रयासमा हामीले स्नेक बाइटका केसहरूलाई हामीले स्नेक बाइटको केसहरूको ज्यान जोगाउन सफल भइरहेका छौँ। यो चाहिँ यसमा चाहिँ हाम्रो अस्पताल प्रशासनको पनि मुख्य then रहेको छ, जसले चाहिँ मलाई एउटा चाहिँ लिडरसिप दिएर यो स्नेक बाइट अभियानमा हामी लागिरहेका छौँ। हामीले चाहिँ यहाँ आएका बिरामीहरूलाई उपचार मात्रै गर्दैनौँ कि अब भविष्यमा गएर कसरी चाहिँ अरू मान्छेहरूलाई स्नेक बाइटबाट जोगिन के के सल्लाह दिन सक्नुहुन्छ तपाईँहरूले र आफू पनि कसरी बच्न सक्नुहुन्छ भनेर हामीले त्यो शिक्षा पनि दिएर पठाएका हुन्छौँ। र हामी भ्याएसम्म सम्भव भएसम्म हामी स्नेक बाइट भिक्टिमको घरसम्म पुगेर के के रिस्क फ्याक्टर रहेछ त त्यो बिरामी स्नेक बाइट हुनुमा भनेर हामीले हेर्छौँ। हिजो मात्रै हामीले दुईवटा घर हेरेर आयौँ, एउटा चाहिँ सम्झना चोक बाँसगढी र अर्कोको चाहिँ नौबस्ता बाँकीका, त्यहाँ गएर हामीले हेऱ्यौँ के के रिस्क फ्याक्टर रहेछ भनेर र त्यहाँका स्थानीय मान्छेहरू जो जो त्यहाँ आउनुभयो उहाँहरूलाई पनि हामीले शिक्षा दियौँ। यसरी हाम्रो चाहिँ अभियान सर्पदंशका बिरामीको उपचार मात्रै होइन कि अब सर्पदंशको न्यूनीकरण गर्न पनि हामी चाहिँ अभियान सुरु गरेका छौँ। त्यसमा केही हदसम्म हामी सफल पनि भइरहेका छौँ। त्यसको लागि हामीले चाहिँ लोकल रेडियोबाट पनि हामीले सन्देश प्रवाह गरिरहेका छौँ र हाम्रो अहिले स्थानीय जनस्वास्थ्य कार्यालयसँग पनि समन्वय गरेर हामीले चाहिँ यो स्वास्थ्य जागरण कसरी स्वास्थ्य सर्पदंशबाट जोगिने भन्ने कुराहरू बताउँदै आइरहेका छौँ।
जस्तो डाक्टर साहब, यो वर्ष खास गरी धेरै बिरामीहरू देखिए गत वर्षभन्दा पनि।
हजुर
गत वर्ष 91 बिरामी आएकोमा चाहिँ 4 जनाको मृत्यु भन्ने चाहिँ हामीले जानकारी पायौँ यहाँ।
हजुर।
खास गरी यो वर्ष यो सर्पदंशबाट मानिसहरूले ज्यान गुमाउनु परेको अवस्था छ कि छैन, के छ?
यो वर्ष चाहिँ हामीले आफैले ह्यान्डल गरेका केसहरू चाहिँ एउटा पनि बितेको छैन, तर एउटा केस चाहिँ धनगढीबाट रिफर गरेको केस जुन त्यही ब्रेन डेड भएर आएको थियो, त्यसलाई चाहिँ हामीले उपचार गर्ने क्रममा 4-5 दिनपछि पेसेन्ट पार्टीहरूले ट्रिटमेन्ट विथड्रलमा जानुभयो र त्यो बिरामीलाई लिएर जाँदाखेरि चाहिँ मृत्यु भएको थियो। नत्र हामीले ह्यान्डल गरेका केस कुनै पनि यहाँबाट चाहिँ मृत्यु भएको छैन।
विगतमा चाहिँ अलिकति सर्पदंशका खास गरी यहाँबाट गुलेरियासम्म भ्याक्सिनहरू नपाएर पठाएको अवस्था पनि थियो। यो वर्ष के कस्तो छ त्यसको?
अहिले हामीसँग पर्याप्त मात्रामा एन्टी स्नेक भेनम ASV छ, त्यही भएर हामीले त्यो 2-3 वर्ष अगाडिको अवस्था हामीले भोग्नु परेको छैन।
हस्, धन्यवाद यहाँलाई।
ओके, धन्यवाद।
गौतम, यसै गरी यहाँ चाहिँ भेरी अञ्चल अस्पताल जहाँ चाहिँ बिरामीहरू पनि यहाँ राखिएको छ र हामी खास गरी बाढीपछि 24 जना बिरामी चाहिँ यहाँ आएको भनेर हामीले जानकारी पाएका छौँ सर्पदंशका। यो हामी यति बेला आपतकालीन कक्षमा छौँ र यहाँ एकजना बिरामी हुनुहुन्छ। हामी बिरामीसँग पनि कुराकानी गर्न चाहन्छौँ। यहाँ चाहिँ के भएर यहाँ आउनु भएको?
सर्पले टोकेर बिहान।
कहिले? आज बिहान?
हजुर,
के छ त अहिले?
ठिकै छ अहिले।
कुन सर्प हो?
करेन्ट भनेर हुन्छ क्या,
कसरी भयो यो?
त्यो देवालको चाहिँ नि कुनामा रहेछ, मैले ठ्याक्कै हात राख्दै थिएँ अनि त्यो बेला चाहिँ नि टोकेको।
अनि के उपचार कस्तो पाउनु भएको छ, के छ भन्नुहोस् त?
अब बिहान चाहिँ नि आउँदै त्यो मेडिसिनहरू हल्का दियो, अहिले चाहिँ रिलिफै छ अहिलेसम्म त।
अनि कति बेलासम्म बस्ने भन्नुभएको छ?
12 घन्टा बेलुका चाहिँ नि त्यही 7 बजीतिर जाने भन्नुहुन्छ।
भनेपछि अहिले हजुरलाई ठिकै छ।
ठिकै छ, रिलिफै छ अहिले।
गौतम, यो चाहिँ आपतकालीन कक्ष हो। यहाँ एकजना बिरामीलाई राखिएको छ। त्यसै गरी यहाँ चाहिँ सर्पदंशका बिरामीहरूलाई माथि आइसियुमा राखिएको अवस्था छ र आइसियुमा राखेर उपचार गरिएको छ। खास गरी यहाँ चाहिँ 2 वर्ष यता सर्पदंशका बिरामीहरूको अनुपात हेर्दा गत वर्ष 94 91 बिरामी यहाँ चाहिँ आएका थिए भने तीमध्ये 4 जनाको मृत्यु भएको थियो। तर यो वर्ष बढेका छन्, 256 बिरामी भेरी अञ्चल अस्पतालमा मात्रै आएका छन् र त्योमध्ये 75 बिरामी चाहिँ विषालु सर्पले टोकेको भनेर भनिएको छ। त्यस्तै गरी बाँकेमा खास गरी गोमन, करेट सर्प, विषालु सर्प छन् भने पानी सर्प, अजिङ्गर जस्ता विषालु विषरहित सर्पहरू बाँकेमा देखिएको हामीलाई सम्बन्धित चिकित्सकहरूले बताएको अवस्था छ। गौतम।
जानकारीका लागि धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो संवाददाता दुर्गा रोकाया, बाँके जिल्लाबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। बाँके जिल्लामा अहिले सर्पदंशका बिरामी बढेका छन् र भेरी अञ्चल अस्पताल लगायतका अस्पतालहरूमा सर्पको टोकाइबाट अस्पताल पुगेका बिरामीको उपचारहरू भइरहेको छ। आइसियुमा राखेर कतिपयलाई उपचार गरिएको छ, कतिपयलाई सामान्य वार्डमा राखेर उपचार गरिएको छ, आकस्मिक कक्षमा राखेर। र विभिन्न ग्रामीण भेगमा भने अभियान सञ्चालन गरिए पनि अझै अब सर्पदंशका कारणले बिरामी भइहालेमा बाढी प्रभावित क्षेत्रमै पनि त्यहाँ लगेर स्वास्थ्य शिविर राख्न नसकिएका कारणले पीडितहरू अस्पतालसम्मै आउनुपर्ने बाध्यता छ, जसका कारण पीडितलाई सर्पले टोकिसकेपछि अस्पतालसम्म आउने जुन समय छ त्यो समयको बीचमा उनीहरू अझै गम्भीर बन्दै जाने, यदि टोकेको सर्प विषालु रहेछ भने त्यसले पुर्याउने असर अझै धेरै हुँदै जाने देखिएको छ भने कम विषालु सर्प अथवा विष नभएको सर्पले टोकेको खण्डमा अस्पताल पुर्याएर पनि सामान्य उपचारपछि बिरामी घर फर्कन सक्ने अवस्था रहेको भनेर हामीले त्यहाँबाट जानकारी लियौँ। बाँकी पछाडि अब हामी सिराहातर्फ लाग्दैछौँ। सिराहामा अहिले सर्पदंशका बिरामीको सङ्ख्या र त्यहाँ उनीहरूको उपचारको व्यवस्था कसरी मिलाइएको छ भन्ने विषयमा जानकारी दिन संवाददाता सन्तोष यादव सम्पर्कमा हुनुहुन्छ। सन्तोष, अहिले सिराहामा सर्पदंशका बिरामीको अवस्था कस्तो छ, उनीहरूको उपचार कसरी भइरहेको छ, सङ्ख्यात्मक हिसाबले हेर्ने हो भने कतिको बढेको देख्न सकिन्छ, अहिले जानकारी गराउनुहोस्।
गौतम, सिराहामा पनि सर्पको बिगबिगी बढेको छ। अहिलेको मौसम गर्मी मौसम हो र बाढी पसेपछि अधिकांश जहाँ जहाँ बाढी पसेको थियो ती घरहरू ओसिलो छ र सर्प चाहिँ गर्मी सहन नसक्ने र ओसिलोमा बस्ने मन पराउने भएकोले अधिकांश बाढी पसेका गाउँहरूमा चाहिँ सर्पको बिगबिगी देखिएको छ। र अहिले चाहिँ बाढी पसेको करिब 15 दिन बितेको छ र त्योभन्दा जति बेला बाढी पसेको थियो त्यो एक सातासम्म चाहिँ सर्पको एकदमै बिगबिगी थियो र चाहिँ दैनिक करिब सिराहामा मात्रै 15 देखि 20 जनासम्मलाई पनि सर्पले टोकेको छ र अहिले पनि त्यो सङ्ख्या त घटेको छ केही मात्रामा, तर अहिले पनि सर्पको टोकाइ चाहिँ ले बिराम गम्भीर हुने क्रम अहिले पनि जारी छ। र अहिले जिल्ला अस्पताल सिराहाका डाक्टर नन्दकिशोर ठाकुरका अनुसार प्रत्येक दिन चाहिँ 3-4 जना बिरामी सर्पको टोकाइबाट उपचारको लागि अस्पताल आउने गरेका छन्। योभन्दा उनका अनुसार योभन्दा अगाडि चाहिँ 7-8 जनाको सङ्ख्यामा आउने गर्थ्यो र 2 जनाको यो बिचमा बाढी पहिरोको यता चाहिँ 2 जनाको ज्यान गएको छ सिराहामा सर्पको टोकाइबाट। सारसर सिराहा नगरपालिकाको सारसर टोलका मानदेव महराका 13 वर्षीय छोरा सुजित महरा र सकपाना कारकटी गाउँपालिकाको मवाही टोलका 12 वर्षीय बालक भागवत सदाईको चाहिँ सर्पको टोकाइबाट मृत्यु भएको छ र अहिले पनि सर्पको चाहिँ गाउँघरमा बिगबिगी बढेकै अवस्था छ।
सन्तोष, हुन त हामीले सिराहामा राहत वितरण कार्यमा पनि प्रशासन त्यति धेरै गम्भीर हुन सकेन, जसका कारण पीडितहरू जो छन् उनीहरूले दुःख पाउने क्रम अझै बढ्दै गएको छ भनेर खबर प्रसारण गर्यौं। उनीहरूले यो सर्पदंश न्यूनीकरण गर्नका लागि, सर्पको टोकाई कम गर्नका लागि, यो सर्पको बिगबिगीबाट बच्नका लागि त्यस्ता उपायहरू अवलम्बन गर्न र यसका लागि चाहिने सामग्री वितरणमा ध्यान दिएका छन् कि छैनन्, कस्तो पाउनु भएको छ तपाईँले?
गौतम, विशेष गरी यो ग्रामीण क्षेत्रमा जुन अस्पतालहरू छन्, प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी, त्यहाँबाट चाहिँ सर्पदंशको बिरामीहरूको उपचार भइरहेको छैन र यो राजमार्ग केन्द्रित भएको छ। नेपाली सेनाले पनि राजमार्ग क्षेत्रमै दुई ठाउँमा चाहिँ सर्पदंश उपचार केन्द्र सञ्चालन गरिरहेको छ, जस्तै एउटा बन्दीपुर र अर्को चोहरवामा चाहिँ। त्यस्तै लाहान अस्पताल पनि राजमार्ग केन्द्रितै छ र यहाँ पनि सर्पदंश उपचार मात्रै हुन्छ सर्पदंशका बिरामीहरूलाई। र सिराहा अस्पतालमा एउटा जुन ग्रामीण भेगमा पर्छन् जिल्ला अस्पताल सिराहा, त्यहाँ चाहिँ उपचार सेवा यो उपचार सेवा उपलब्ध छ सर्पले टोकेको बिरामीहरूको। तर अन्य ग्रामीण क्षेत्रहरूमा चाहिँ अस्पतालहरूबाट पनि यो सर्पदंश केन्द्र सञ्चालन गर्नुपर्छ भनेर यहाँका मानिसहरूको माग हो। र साथै यो बाढी जब गाउँमा पस्यो अनि धेरै सडकहरू भत्काइएको अवस्था छ, जसका कारण समयमै चाहिँ उपचार गराउन सक्दैनन् बिरामीहरूलाई, समयमै सर्पले टोकेका बिरामीहरूलाई समयमै चाहिँ अस्पताल पुर्याउन सक्दैनन्।
जानकारीका लागि धन्यवाद सन्तोष। संवाददाता सन्तोष यादव हुनुहुन्थ्यो सम्पर्कमा सिराहाबाट। त्यहाँका अहिले सर्पदंशका बिरामीको अवस्था र सर्पको प्रकोपको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। आज हामीले जति पनि तराईका जिल्लाहरूमा सर्पदंशको कुरा गर्यौं, धेरैजसो जिल्लामा सर्पदंशका बिरामी यो बाढी पछाडि निकै बढेका छन्। कतिपय ठाउँमा उपचार सेवा सम्भव पनि छ, सहज पनि छ, नजिकै उपचार सेवा लिन सक्ने ठाउँहरूमा त्यहाँका पीडितहरूले सेवा पनि लिइरहेका छन्। तर धेरैजसो जिल्लाहरूको एउटै समस्या भनेको ग्रामीण भेगमा जति पनि बिरामीहरू छन् उनीहरू अस्पतालसम्म पुग्न सक्दैनन् अथवा अस्पताल टाढा भएका कारणले अस्पताल लैजाँदै गर्दा बाटैमा मृत्यु हुने गरेको खबर धेरैवटा जिल्लामा छ। बाढी प्रभावित अधिकांश जिल्लाहरूमा सर्पदंशबाट मृत्यु हुनेको संख्या देखिएको छ, साउन 28 पछाडिको तथ्याङ्क हेर्ने हो भने पनि। तर अधिकांश जिल्लामा राहत र उपचार सेवा सहर केन्द्रित, सडक केन्द्रित र सुगम ठाउँ केन्द्रित भइदिँदा ग्रामीण भेगका मानिसहरूले उपचार नपाएरै ज्यान गुमाउनु पर्ने अवस्था छ। हामीले विभिन्न जिल्लाको कुराकानी गर्यौं। दैनिक सयौं एनजीओ आइएनजीओका सवारी साधनहरू ब्यानर टाँगेर राहत बाँड्ने नाउँमा गुडिरहेका हुन्छन्, तर उनीहरूले वास्तविक पीडितसम्म पुगेर राहत सँगसँगै उपचार सेवा दिने काम प्रभावकारी रूपमा गर्न सकेका छैनन्। एउटा ठाउँमा पुगेर उनीहरूले कार्यक्रम गरेको जस्तो देखाएर फोटो खिचाएर त्यहाँबाट फर्कने बाहेक खासै उपलब्धि आम पीडितले महसुस गर्ने गरी हुन सकेको छैन। र विभिन्न जिल्लाको सदरमुकाममा रहेका अस्पतालहरूमा र नेपाली सेनाले सञ्चालन गरेको सर्पदंश उपचार केन्द्रमा बाहेक ग्रामीण भेगमा न सर्पदंशबाट बिरामी परेकाहरूको उपचारका लागि कुनै प्रबन्ध गरिएको छ अस्थायी रूपमै भए पनि, न पीडितहरू गाउँबाट अस्पतालसम्म आउन सक्छन्। विभिन्न ठाउँमा बाटोहरू भत्किएका छन् र ती बाटो भत्किएका कारणले एम्बुलेन्स चल्न सकेको छैन। हिँडेर अस्पतालसम्म आइपुग्दा निकै लामो समय लाग्ने हुन्छ, जो सर्पले टोकेका बिरामीका लागि निकै ढिलो भइसकेका कारणले बाटोमै उनीहरूले मृत्युवरण गरिरहनु परेको छ। यस्तोमा स्वास्थ्य मन्त्रालय त्यसैगरी विभिन्न बाढी प्रभावित जिल्लामा र तराईका जिल्लाहरूमा त्यहाँको जनस्वास्थ्य कार्यालयले पनि उचित व्यवस्था गरेर अहिले यो विपदको समयमा, सबै समयमा सम्भव नहुन सक्छ अस्थायी शिविर गाउँ गाउँमा राख्नका लागि, तर यो विपदको समयमा, यो दुःखको समयमा कम्तीमा दुःख कम गर्नका लागि र पीडितहरूलाई थोरै भए पनि उपचार सेवा मार्फत राहत दिनका लागि पनि सम्बन्धित गाउँ गाउँमा स्वास्थ्य शिविर राखेर कम्तीमा एन्टी स्नेक भेनम त्यहाँ पुर्याउन सकियो भने सर्पको टोकाइबाट बाढी पीडितहरूले ज्यान गुमाउनु पर्ने अवस्था आउँदैन थियो कि? यति आग्रह गर्छौं र आजको जनसरोकारमा हामी यो सर्पदंश सम्बन्धी विषय यहाँहरूमाझ राख्यौं। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।